नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएको छु म शुभेच्छा रेग्मी। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। करिब 5 महिना अघि सिंगापुर गएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा बिहिबार नेपाल फर्किएका छन्। सिंगापुर गएको 5 महिनापछि उनी हङकङ हुँदै नेपाल फर्किएका हुन्। बिहिबार बिहान 12:30 देउबा त्रिभुवन विमानस्थल आइपुगेका हुन्। देउबा फागुन 12 गते फेब्रुअरी 25मा स्वास्थ्य परीक्षणका लागि भन्दै सिंगापुर गएका थिए। देउबा काठमाडौँबाट सिधै सिंगापुर गए पनि उनकी पत्नी आरजू राणा भने दिल्ली हुँदै सिंगापुर पुगेकी थिइन्। चुनदेवीमा पुगेपछि नेता कार्यकर्तालाई सम्बोधन गर्दै देउबाले आफ्नो 50 वर्ष लामो राजनीतिक जीवनमा भ्रष्टाचारको कुनै दाग नलागेको दावी गर्दै आफू विरुद्ध भइरहेका षड्यन्त्र र कानुनी उल्झनहरूबाट आफू विचलित नहुने बताएका छन्। देउबाले यो देशको अदालत र जनताले सबै कुरा बुझेको भन्दै आफू विरुद्ध लाग्नेहरूलाई समयले नै उत्तर दिने बताएका छन्। यता कंग्रेसको संस्थापन इतर समूहको सम्पर्क कार्यालयमा सभापति शेरबहादुर देउबा लेखिएको बोर्ड टाँसिएको छ। शुक्रबारबाट 3 दिनसम्म आयोजना हुने राष्ट्रिय भेलामा देउबा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्ने भएका छन्। अविरल वर्षाको कारण रोल्पाको थवाङ गाउँपालिका 5 स्थित कोटलबारामा बुधबार साँझ गएको पहिरोमा परेर मृत्यु हुनेको संख्या 10 पुगेको छ। पहिरोमा परी बेपत्ता 2 जनाको खोजी कार्य जारी रहेको सशस्त्र प्रहरीले जनाएको छ। बुधबार साँझ बगाएर लगेको अवस्थामा प्युठानको स्वर्गद्वारी नगरपालिका 9 स्थित माडी खोलाको किनारमा 5 जनाको शव भेटिएको थियो। प्युठानमा भेटिएका 2 जनाको शवको आंशिक टुक्रा मात्र भेटिएको छ। घाइते अवस्थामा उद्धार गरिएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरलाई थप उपचारको लागि बुटवल पठाइएको छ। सशस्त्र प्रहरीले र नेपाल प्रहरीले बेपत्ताहरूको खोजी कार्य गरिरहेको छ। पहिरोमा 14 जना परेका थिए। मृत्यु हुनेहरूमा 18 वर्षीय शान्ति पुन मगर, 65 वर्षीय कमल बहादुर पुन मगर, 40 वर्षीय जुनकुमारी पुन मगर, 9 वर्षीय असीम पुन मगर, 6 वर्षीय अशोक पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर र 71 वर्षीय मनरखी पुन मगर लगायत रहेका छन्। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने हालको व्यवस्थालाई तत्काल पुनरावलोकन नगर्ने स्पष्ट पारेको छ। बिहिबार बसेको राष्ट्रियसभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट जवाफ दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सो जानकारी दिएकी हुन्। अन्तर्राष्ट्रिय अभ्यास र आन्तरिक आवश्यकतालाई ध्यानमा राखेर यो व्यवस्था लागू गरिएको मन्त्री गौतमले बताएकी हुन्। बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले हप्तामा 2 दिन बिदा दिने निर्णयलाई असफल विधि भन्दै टिप्पणी गरेका थिए। यसले शिक्षा, व्यापार र सरकारी सेवामा गम्भीर असर पुर्याएको भन्दै निर्णय खारेज गरेर पुनः हप्ताको एक दिन मात्र बिदा दिने व्यवस्थामा फर्कन माग गरेका थिए। जवाफमा मन्त्री गौतमले तत्कालीन समयमा इन्धन आपूर्तिमा देखिएको असहजताका कारण खपत घटाउन र सार्वजनिक प्रशासनलाई परिणाममुखी बनाउन 2082 चैत 23 गतेदेखि यो व्यवस्था कार्यान्वयनमा ल्याइएको स्मरण गराइन्। बिहान 9 बजेदेखि नै कार्यालय खुल्ने प्रावधानले सेवाग्राहीलाई सहजता भएको र कर्मचारीको मनोबल एवं कार्यक्षमतामा समेत सकारात्मक प्रभाव परेको उनले बताएकी छन्। विश्व मौसम संगठन WMO ले केही दिन अघि एक प्रक्षेपण गरी अगस्तदेखि अक्टोबरसम्म एल निनो मौसम प्रणाली अझ बलियो बन्ने चेतावनी दिएको छ। एल निनो सशक्त हुँदा भारतीय उपमहाद्वीप सहित नेपालमा तापक्रम औसतभन्दा बढ्ने र सुक्खापन वा कम वर्षा हुने सम्भावना रहन्छ। मौसमविदका अनुसार अहिलेसम्म मनसुनी वर्षा सन्तोषजनक रहे पनि एल निनो थप सक्रिय हुँदा तराई मधेसका क्षेत्रमा वर्षा घट्न सक्ने जोखिम बढेको छ। स्थानीय मौसमी प्रणाली र पश्चिमी वायुको प्रभावका कारण पहाडी भेगमा वर्षा भइरहेको र आउँदा दिनमा मनसुनी गतिविधि फेरि सक्रिय हुने मौसम पूर्वानुमान छ। एल निनो समुद्रको पानी सामान्यभन्दा बढी तातेको अवस्था हो। यो घटना सामान्यतया 2 देखि 7 वर्षको अन्तरालमा देखा पर्छ र झण्डै 9 देखि 12 महिनासम्म सक्रिय रहने मौसमविदहरूले जनाएका छन्। शेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 8.81 अङ्कले बढेर 2651.21 बिन्दुमा पुगेर बन्द भएको हो। दिनभरिमा 347वटा स्क्रिप्टको कुल 1 करोड 2 लाख किता सेयर खरिद बिक्री हुँदा कुल 3 अर्ब 72 करोड 47 लाख 70 हजार 77 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आज बजारमा कुल सूचीकृत कम्पनीहरूमध्ये 171वटा कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ भने 86वटा कम्पनीको मूल्यमा गिरावट आएको छ। बाँकी 19 कम्पनीको मूल्य भने स्थिर रहेको छ।
लोकतान्त्रिक गणतन्त्र डीआर कंगोमा इबोला भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2000 नाघेको छ। कंगोमा 3 महिना अघि इबोला भाइरसको प्रकोप घोषणा भएको थियो। पछिल्लो 3 हप्तामा कम्तीमा 1000 जनाको ज्यान गएको र भाइरस तीव्र गतिमा फैलिरहेको सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। हिजोसम्म कंगोका 5वटा प्रान्तमा 4381 जनामा इबोला संक्रमण पुष्टि भएकोमा 2011 जनाको ज्यान गएको खबरमा उल्लेख छ। यसैबीच अन्तर्राष्ट्रिय अधिकारीले कंगोमा इबोला संक्रमणको महामारी नियन्त्रणका लागि तत्काल सहयोग गर्न अपील गरेका छन्। विश्व स्वास्थ्य संगठन WHOले पूर्वाधार सुदृढीकरण गर्न उपचार केन्द्रको विस्तार भइरहेको घोषणा गरेको छ। दशौं राष्ट्रिय खेलकुदका लागि पाँचौं पटक मिति सारिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको 125औं बोर्ड बैठकले आगामी मंसिर 16 देखि 29 गतेसम्मका लागि पाँचौं पटक दशौं राष्ट्रिय खेलकुदको मिति तय गरेको जानकारी दिएको हो। दशौं खेलकुद कर्णाली प्रदेशमा हुने यसअघि नै तय भइसकेको छ। यसअघि पनि पटक पटक मिति तय भए पनि दशौं खेलकुद हुन नसकेपछि पुनः मिति तोकिएको हो। 2079 कार्तिक मंसिरमा भएको नवौं राष्ट्रिय खेलकुदको समापनमा दशौं राष्ट्रिय खेलकुद 2081 मंसिरमा कर्णाली प्रदेशमा गर्ने घोषणा भएको थियो। पूर्वाधार तयार नभएको भन्दै उक्त समयमा खेल हुन नसक्दा त्यसपछि 2081 चैत 23 देखि 30 सम्म हुने भनिएको थियो। तेस्रो पटक 2082 जेठ 3 देखि 10 हुँदै चौथो पटक आगामी फागुन 1 देखि 7 चैतका लागि सरेको थियो। फेरि जेठमा गर्ने निर्णय गरेको राखेपले त्यसमा पनि गर्न सकेन। त्यसपछि जेनजी मन्त्री बनेका बब्लु गुप्ताले 2082 फागुनमा गर्ने निर्णय गरेका थिए, तर समय नआउँदै मन्त्रीबाट राजीनामा दिएर चुनावमा लागेपछि चौथो पटकको मितिमा पनि दशौं खेलकुद हुन सकेन। आज बसेको राखेपको बोर्ड बैठकले पाँचौं पटक मिति सारेको हो। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
आक्रमण, कानुनी झमेला र राजनीतिक निर्वासनपछि देउबाको शानदार पुनरागमन। विगत एक वर्षका 13 प्रमुख मोडहरूको नालीबेली। बुढानीलकण्ठ आक्रमणदेखि सर्वोच्चको निस्सा आदेशले कंग्रेसको आन्तरिक राजनीतिमा फेरि तरङ्ग। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका लागि विगत एक वर्ष अर्थात् 2082 भदौदेखि 2083 साउनसम्मको समय राजनीतिक र व्यक्तिगत जीवनकै सबैभन्दा बढी उतार चढावपूर्ण, सङ्कटग्रस्त र अन्ततः पुनरागमनको उत्साहले भरिएको वर्ष बन्यो। 5 पटक देशको प्रधानमन्त्री भइसकेका देउबाले आफ्नो दशकौं लामो राजनीतिक यात्रामा अनेकौं घुम्तीहरू पार गरेका छन्। तर यो एक वर्षमा उनले भोगेको भौतिक आक्रमण, पार्टीभित्रको महाधिवेशन विवाद, कानुनी कारवाहीको त्रास र विदेश बसाइको श्रृङ्खला भने अभूतपूर्व थियो। 2082 भदौमा भएको जेनजी आन्दोलनका क्रममा आफ्नै निवासमा भएको गम्भीर भौतिक आक्रमणबाट सुरु भएको यो सङ्कटपूर्ण यात्रा पार्टीको आधिकारिकता गुम्ने अवस्था, अदालतको पक्राउ पुर्जी र इन्टरपोलको रेड कर्नर नोटिस जारी गर्ने प्रयाससम्म पुगेको थियो। तर 2083 साउन 21 गते सर्वोच्च अदालतको पूर्ण इजलासले कंग्रेसको आधिकारिकता विवादमा पुनः सुनवाई हुने आदेश दिएपछि देउबाका लागि राजनीतिक ढोका पुनः खुलेको छ। 5.5 महिनाको विदेश बसाइपछि उत्साहका साथ स्वदेश फर्किएका देउबाको यो एक वर्षको घटनाक्रमले नेपाली कंग्रेस र समग्र देशको राजनीतिलाई नै एक नयाँ दिशा दिएको छ। यो घटनाक्रमको सुरुवात 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट हुन्छ। भदौ 24 गते बुढानीलकण्ठ स्थित देउबा निवासमा आन्दोलनकारीहरूले आक्रमण गरे। उक्त आक्रमणमा देउबा र उनकी धर्मपत्नी एवं तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउबा घाइते भए। दिनभरको कडा प्रयासपछि राति मात्रै सुरक्षाकर्मीले उनीहरूको उद्धार गर्न सकेका थिए। आक्रमणमा परेका देउबा दम्पतिले केही समय सेनाको निगरानीमा काठमाडौँमै प्रारम्भिक उपचार गराए, तर चोटको गम्भीरतालाई ध्यानमा राख्दै कार्तिक 10 गते उनीहरू उपचारका लागि सिङ्गापुर प्रस्थान गरे। 18 दिनको उपचारपछि कार्तिक 28 गते उनी स्वदेश फर्किए। यद्यपि स्वास्थ्य अवस्था र बढ्दो राजनीतिक दबावका बीच असोज 28 गते बसेको कंग्रेस केन्द्रीय समितिको अन्तिम बैठकमा सहभागी हुँदै देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी हस्तान्तरण गरेका थिए। यसलाई धेरैले देउबाको सक्रिय राजनीतिबाट विश्रामको संकेतका रूपमा हेरेका थिए। देउबाको अनुपस्थिति र कार्यवाहक नेतृत्वको असफलताका बीच नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद झन उत्कर्षमा पुग्यो। संस्थापन र इतर पक्षबीचको बढ्दो किचलोका कारण 2082 पुस 30 गते पार्टीको विशेष महाधिवेशन आयोजना गरियो। उक्त विशेष महाधिवेशनबाट गगन थापा कंग्रेसको नयाँ सभापतिमा निर्वाचित भए। 2082 माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनको निर्णयलाई कानुनी मान्यता दिँदै गगन थापाको नेतृत्वमा कंग्रेसको केन्द्रीय समिति अद्यावधिक गर्यो। यस निर्णयसँगै देउबा पक्षले कंग्रेसको आधिकारिकता गुमाउन पुग्यो। आधिकारिकता गुमेको र 2082 फागुन 21 गतेका लागि तय भएको आम निर्वाचनमा उम्मेद्वार बन्ने बाटो समेत बन्द भएपछि देउबा फागुन 14 गते पुनः उपचारको बहानामा श्रीमती आर्जु सहित सिंगापुर प्रस्थान गरे। यो उनको 5.5 महिना लामो अघोषित राजनीतिक निर्वासनको सुरुवात थियो। विदेशमा रहेकै समयमा देउबा दम्पतिमाथि कानुनी सङ्कटको ठूलो बादल मडारियो। 2082 चैत 25 गते गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले देउबा र आर्जु राणा विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। सरकारले देउबालाई विदेशमै घेराबन्दीमा पार्ने रणनीति अख्तियार गर्यो। 2083 वैशाखको अन्तिम साता सरकारले देउबालाई पक्राउ गरी नेपाल ल्याउनका लागि अन्तर्राष्ट्रिय आपराधिक प्रहरी संगठन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्न दोस्रो पटक पत्राचार गर्यो। तर राजनीतिक प्रतिशोध र पर्याप्त कानुनी आधार नपुगेको भन्दै इन्टरपोलले सरकारको दुई पटकको अनुरोधलाई अस्वीकार गरिदियो। यसले देउबालाई अन्तर्राष्ट्रिय रूपमा ठूलो राहत मिल्यो। इन्टरपोलबाट सफलता नमिलेपछि देउबा पक्ष कानुनी उपचारका लागि सर्वोच्च अदालत पुग्यो। 2083 जेठ 11 गते सर्वोच्च अदालतले देउबालाई पक्राउ नगर्नु नगराउनु भनी सरकारका नाममा अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा हेर्ने अधिकार विशेष अदालतको भएको अवस्थामा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै त्यसमाथि गम्भीर प्रश्न उठाउँदै उक्त पुर्जीलाई स्वत निष्क्रिय ठहर गरिदियो। यसअघि 2083 वैशाख 4 गते सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले विशेष महाधिवेशन र गगन थापाको नेतृत्वलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गरेको थियो। तर जेठ 11 गते अन्तरिम आदेशले देउबालाई पक्राउ पर्ने त्रासबाट पूर्ण रूपमा मुक्त गरायो र स्वदेश फर्किने कानुनी बाटो सुगम बनाइदियो। 2083 साउन 7 गते वैशाख 4 को फैसलाको पूर्णपाठ आएपछि देउबा पक्षले उक्त फैसलाको पुनरावलोकनका लागि सर्वोच्च अदालतमा निवेदन दर्ता गराएको थियो। यही निवेदनमाथि सुनवाई गर्दै 2083 साउन 21 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश मनोज कुमार शर्मा, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले निवेदक देउबा पक्षलाई निस्सा अर्थात् पुनरावलोकनको अनुमति प्रदान गर्यो। यस आदेशको सिधा अर्थ थियो, नेपाली कंग्रेसको आधिकारिकता सम्बन्धी मुद्दा अब सर्वोच्च अदालतमा फेरि सुरुदेखि नै सुनवाई हुनेछ। अदालतको यो निर्णय देउबाका लागि राजनीतिक रूपमा सञ्जीवनी बुटी साबित भयो। आधिकारिकताको लडाईँ पुनः जीवित भएपछि देउबा 5.5 महिनाको लामो विदेश बसाई अन्त्य गर्दै साउन 28 गते आज उत्साहका साथ स्वदेश फर्किएका छन्। साउन 29 गते आफू पक्ष इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई देउबाले सम्बोधन गर्दैछन्। सारांशमा भन्नुपर्दा यो उतार चढावपूर्ण यात्राको सुरुवात 2082 भदौ 24 गते बुढानीलकण्ठस्थित निवासमा जेनजी आन्दोलनकारीबाट भएको गम्भीर भौतिक आक्रमणबाट भएको थियो, जसमा देउबा दम्पति घाइते भएपछि राति सुरक्षाकर्मीले कठिन उद्धार गरेका थिए। यस घटनापछि राजनीतिक दबाव र स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै 2082 असोज 28 गते कंग्रेस केन्द्रीय समितिको अन्तिम बैठकमा सहभागी भई देउबाले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरे। आक्रमणका क्रममा लागेको गम्भीर चोटको थप उपचार गराउन देउबा 2082 कार्तिक 10 गते आफ्नी धर्मपत्नी आर्जु राणा सहित सिंगापुर प्रस्थान गरे र त्यहाँ 18 दिन लामो उपचार तथा स्वास्थ्य परीक्षण गराएपछि 2082 कार्तिक 28 गते स्वदेश फर्किए। तर देउबाको अनुपस्थिति र पार्टीभित्र बढेको तीव्र असन्तोषका बीच 2082 पुस 30 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको कंग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भए। यस लगत्तै 2082 माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनको निर्णयलाई सदर गर्दै गगन थापा नेतृत्वको कंग्रेसलाई आधिकारिक मान्यता दिएर अद्यावधिक गर्यो। पार्टीको आधिकारिकता गुम्ने अवस्था बनेपछि र आम निर्वाचनमा उम्मेद्वार नबन्ने निश्चित भएपछि देउबा दम्पति 2082 फागुन 14 गते पुनः उपचारको बहानामा सिंगापुर प्रस्थान गरे। विदेशमै रहेका बेला देउबामाथि कानुनी सङ्कट थपियो। गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा 2082 चैत 25 गते काठमाडौँ जिल्ला अदालतले देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। यता सर्वोच्च अदालतमा परेको मुद्दामा 2083 वैशाख 4 गते न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले विशेष महाधिवेशन र गगन थापा नेतृत्वलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई नै सदर गरिदियो। देउबा विरुद्धको कानुनी घेराबन्दी बढाउँदै लैजाने क्रममा विदेशमा रहेका देउबालाई पक्राउ गरी नेपाल ल्याउन सरकारले 2083 वैशाख अन्तिम साता दोस्रो पटक इन्टरपोललाई रेड कर्नर नोटिसका लागि पत्राचार गरे पनि इन्टरपोलले दुवै पटक उक्त अनुरोध अस्वीकार गरिदियो। त्यसपछि कानुनी उपचारमा पुगेका देउवालाई 2083 जेठ 11 गते सर्वोच्च अदालतले जिल्ला अदालतको पक्राउ पुर्जीमाथि प्रश्न उठाउँदै तत्काल पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेर ठूलो राहत दियो। राजनीतिक घटनाक्रमले त्यसबेला नयाँ मोड लियो जब 2083 साउन 21 गते प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहितको पूर्ण इजलासले देउबा पक्षको निवेदनमाथि निस्सा प्रदान गर्दै कंग्रेसको आधिकारिकता विवादमा पुनः सुरुदेखि सुनाइ हुने आदेश दियो। आधिकारिकता सम्बन्धी मुद्दा सर्वोच्चमा पुनः जीवित भएसँगै देउबा 5.5 महिनाको लामो विदेश बसाई अन्त्य गर्दै आज उत्साहका साथ स्वदेश फर्किएका छन्। विगत एक वर्षको यो नाटकीय घटनाक्रमले शेरबहादुर देउबा नेपाली राजनीतिको त्यस्तो पात्र हुन् जसलाई सजिलै पछाडि धकेल्न असम्भव छ भन्ने फेरि एकपटक प्रमाणित गरिदिएको छ। भौतिक आक्रमणबाट जीवनको जोखिम मोलेका देउबाले पार्टीभित्रको सभापति पद गुमाउनु, अदालतको पक्राउ पुर्जी खेप्नु र इन्टरपोलको प्रयास सामना गर्नु सामान्य चुनौती थिएन। तर साउन 21 को सर्वोच्चको आदेशपछि फेरि राजनीतिको केन्द्रबिन्दुमा फर्किएका देउबाको यो पुनरागमनले कंग्रेसभित्रको शक्ति सन्तुलनलाई फेरि खलबल्याइदिएको छ। अब अदालतको अन्तिम निर्णय नआउन्जेल कंग्रेसभित्र गगन थापा पक्ष र देउबा पक्ष बीचको आधिकारिकताको लडाईँ अझै रोमाञ्चक र कडा हुने निश्चित छ। 80 वर्ष नाघिसकेका देउबाको यो कमब्याकले कंग्रेसलाई एकतातिर लैजान्छ वा विभाजनतिर, त्यसको उत्तर आगामी कानुनी र राजनीतिक कदमहरूले दिने नै छ।
रासपाका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिले तरङ्ग। सार्वजनिक लेखा समितिको बैठकमा प्रहरी संगठनमाथि खनिए अराजक प्रस्तुति भन्दै चौतर्फी आलोचना।
थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो।
सुनार यतिमै रोकिएनन्। आइजिपी दानबहादुर कार्कीले लेखेको रचनालाई फेसबुकमा उतारेर थप कटाक्ष। सांसद पदको मर्यादा नबुझ्दा पटक पटक विवादमा आइजिपी दानबहादुर कार्कीले दिए मुखभरिको जवाफ।
अब यहाँ ल्याएर जे भन्ला त्यो भनेको छ, जे भन्ला त्यो भन्ने त स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
नेपालको संसदीय इतिहासमा संसदीय समितिहरूलाई मिनी पार्लियामेन्टका रूपमा लिइन्छ, जहाँ नीतिगत बहस, राज्यका अङ्गहरूको उत्तरदायित्व र सुशासनका विषयमा गम्भीर मन्थन हुनुपर्ने हो। तर बुधबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा जुन दृश्य देखियो त्यसले नेपालको लोकतान्त्रिक अभ्यास र संसदीय मर्यादामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनार बीचको सवाल जवाफमा राज्यको एउटा जिम्मेवार सुरक्षा निकायको प्रमुखले भोग्नु परेको अपमान र राजनैतिक तहमा बस्दै र बढ्दै गएको लोकरिझ्याइ पपुलिजमको एउटा कुरूप नमुना देखियो। सार्वजनिक लेखा समितिको बैठकमा सांसद खगेन्द्र सुनारले आइजिपी कार्कीमाथि प्रहरीको पोसाक र लाठी खरिदमा अनियमितता गरेको, उनको घरमा चोरी भएको र चोर्ने व्यक्तिलाई प्रहरीले यातना दिएको जस्ता गम्भीर र व्यक्तिगत लाञ्छनायुक्त आरोपहरू लगाए। कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिमाथि प्रश्न उठाउनु सांसदको अधिकार र कर्तव्य दुवै हो, तर ती प्रश्नहरू तथ्यमा आधारित, मर्यादित र प्रमाणमुखी हुनुपर्छ। बिना कुनै ठोस प्रमाण केवल सुनिदिएकै भरमा वा राजनैतिक स्टन्ट बाजीका लागि मुलुकको प्रहरी प्रमुखलाई अपराधी झैँ उभ्याएर जिम्मेवारीबाट हटाएर छानबिन गर्नुपर्ने माग राख्नु कति न्यायोचित छ भन्ने प्रश्न उठेको छ। यसले हाम्रो संसदीय पद्धतिको परिपक्वतामाथि पनि प्रश्न उठाएको छ। आइजिपी कार्कीको आक्रोश कुनै व्यक्तिगत अहंकारको प्रकटीकरण थिएन, बरु यो त वर्षौंदेखि राजनैतिक कोपभाजनमा परेको र न्यून स्रोत साधनका बीचमा अहोरात्र खटिने 79,000 प्रहरी शक्तिको संवेगात्मक विस्फोट थियो। उनले प्रयोग गरेको शब्दावली हामी कस्ता मानिसबाट शासित भएका छौँ भन्ने प्रश्नले नेपाली राजनीतिको बौद्धिक र नैतिक धरातललाई गिजाइदिएको छ, छर्लङ्ग पारिदिएको छ। उनले भनेको पाषाण युगीन मानसिकता शब्द निकै अर्थपूर्ण छ। यसले के सङ्केत गर्छ भने हामी 21औं शताब्दीको लोकतन्त्रमा त छौँ, तर हाम्रा प्रतिनिधिहरूको व्यवहार भने अझै पनि शक्ति र हुर्मत लिने आदिम शैलीकै छ। कसैको निष्ठामाथि प्रहार गर्नु र सार्वजनिक रूपमा चरित्र हत्या गर्नुलाई नै क्रान्ति सम्झिने प्रवृत्तिको अन्तत राज्यका संस्थाहरूलाई नै कमजोर बनाएको छ। नेपाल प्रहरी यस्तो संस्था हो जसले स्रोत साधनको चरम अभावमा पनि मुलुकको शान्ति सुरक्षा कायम राख्दै आएको छ। आइजिपीले प्रस्तुत गरेको तथ्याङ्कले राज्यको विभेदकारी आँखालाई स्पष्ट पारेको छ। 593वटा सवारी साधन जलेको मुलुकमा चुनाव गराउन 20 दिन अगाडि वैदेशिक दाताले दिएको गाडीको भर पर्नुपर्ने अवस्था आफैमा लज्जास्पद थियो। 1300 प्रहरी चौकीको आफ्नै घर छैन, 970 युनिटहरू टेन्ट र भाडाका घरमा चलिरहेका छन्। यस्तो अभावमा काम गर्ने सिपाहीको मनोबल बढाउनुको सट्टा नीति निर्माण गर्ने थलोमा बसेर 30 लाख खायो भन्दै हल्का टिप्पणी गर्नुले सांसदको गैर जिम्मेवारपनलाई छताछुल्ल पारिदिएको छ। सांसद सुनारको अभिव्यक्तिमा शेमिङ र ब्लेमिङ, लज्जित बनाउने र दोष लगाउने शैली हाबी देखिएको छ। नयाँ दल र नयाँ अनुहारका रूपमा राजनीतिमा उदाएका रासोपाका सांसदहरूबाट जनताले अलि बढी शालीनता, अध्ययनशीलता र तथ्यपरक बहसको अपेक्षा गरेका थिए। तर पुरानै दलका नेताहरूको भन्दा पनि आक्रामक र सस्तो लोकप्रियताका लागि जे पनि बोल्ने शैलीले नयाँ हुनुको गरिमालाई धुमिल पारिदिएको छ। कसैलाई घिसार्छु भन्नु वा दुधले नुहाएको भन्दै व्यङ्ग्य गर्नु संसदीय भाषा होइन। यसले एकातिर प्रहरी सङ्गठनभित्र आक्रोश पैदा गरेको छ भने अर्कोतिर संसदीय समितिको विश्वसनीयतामाथि आँच पुर्याएको छ। आइजिपी कार्कीको जवाफ खरो र शालीन पनि थियो। उनले आफूलाई पुलिस मात्र नभई नागरिक पनि भनेर चिनाउँदै आफ्नो नागरिक अधिकार र आत्मसम्मानको रक्षा गर्ने प्रयत्न समेत गरेका थिए। उनले भनेको काम गर्नुभन्दा गाली गलौज गर्न सजिलो छ भन्ने कुरा आजको नेपाली राजनीतिको तितो यथार्थ हो। सामाजिक सञ्जालमा भाइरल हुनका लागि चर्को स्वरमा बोल्ने, कसैलाई थर्काउने र प्रमाण बिना नै भ्रष्टाचारको आरोप लगाउने प्रवृत्तिले वास्तविक समस्याहरू ओझेलमा परिरहेका छन्। प्रहरी चौकीलाई जग्गा चाहियो, सवारी साधन चाहियो, प्रविधि मैत्री बनाउनु पर्यो भन्ने विषयमा कहिल्यै बहस नगर्ने सांसदहरूले एउटा उच्च अधिकारीलाई समितिको कटघरामा उभ्याएर मानसिक दबाब दिनु कतिसम्मको जायज छ? यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि आइजिपी वा कुनै पनि अधिकारीले भ्रष्टाचार गरेको छ भने त्यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरू छन्। संसदीय समितिले नीतिगत निर्देशन दिने र सरकारलाई जवाबदेही बनाउने हो, तर यसलाई कंगारू कोर्ट कथित अदालतका रूपमा प्रयोग गरिनुहुन्न। सांसद सुनारले लगाएका आरोपहरू यदि गलत साबित भएमा उनको नैतिक जिम्मेवारी के हुन्छ? के संसदको विशेषाधिकारका नाममा कसैको पनि मान मर्दन गर्न पाइन्छ? यस घटनाले नेपालको कर्मचारी तन्त्र र सुरक्षा निकायभित्र व्याप्त नैराश्यतालाई पनि बाहिर ल्याएको छ। जब राज्यका उच्च पदस्थ कर्मचारीहरू नै जनप्रतिनिधिबाट असुरक्षित र अपमानित महसुस गर्छन्, तब उनीहरूले निर्धक्क भएर काम गर्न सक्दैनन्। प्रहरी जस्तो संवेदनशील संगठनको प्रमुखलाई मनोबल गिराउने गरी प्रस्तुत हुनु भनेको मुलुकको सुरक्षा व्यवस्थालाई नै कमजोर बनाउनु हो। प्रहरीलाई गाली गरेर वा घिसारेर होइन, उसलाई स्रोत साधन सम्पन्न बनाएर र ऐन कानुनले बलियो बनाएर मात्र सुशासन सम्भव हुन सक्छ। यस प्रकरणमा चौतर्फी रूपमा सांसद सुनारको आलोचना भइरहेको छ। सामाजिक सञ्जालदेखि बौद्धिक वृत्तसम्मले यसलाई केटाकेटीपन र अपरिपक्व राजनैतिक संस्कारका रूपमा संज्ञा दिएका छन्। आइजिपीले दिएको पाषाणयुगीन मानसिकताको उपमाले आगामी दिनमा सांसदहरूलाई आफ्नो व्यवहार सुधार्न एउटा दबाव सिर्जना गरेको छ। संसदीय समितिहरू आरोप प्रत्यारोपको थलो होइन, राष्ट्र निर्माणका लागि साझा संकल्प गर्ने थलो बन्नुपर्छ। आइजिपी दानबहादुर कार्कीको आक्रोश केवल उनको व्यक्तिगत आक्रोश मात्र नभई यो पद्धति सुधार्नका लागि एउटा चेतावनी पनि बनेको छ। दुधले नुहाएका मान्छे बन्ने होडमा अरूलाई हिलो छ्याप्ने प्रवृत्तिले लोकतन्त्रलाई फोहोर बनाउँदै लगेको छ। सांसदहरूले आफ्नो गरिमा बुझुन् र कर्मचारी तन्त्रले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा कसैको आत्मसम्मानमा ठेस पुग्छ भने त्यसको प्रतिवाद हुनु स्वाभाविक पनि छ। यो घटनाले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गरेको छ। अब कर्मचारी वा सुरक्षा निकायका प्रमुखहरू पनि राजनैतिक अन्याय र अपमानको चुपचाप साक्षी बस्ने छैनन्। साँचो अर्थमा सुशासन चाहने हो भने सांसदहरूले प्रश्न सोध्ने कला र कर्मचारीले जवाफ दिने धैर्यता दुवैमा सुधार ल्याउन जरुरी छ। अन्यथा यस्ता भिडन्तहरूले राज्यका स्तम्भहरूलाई खोक्रो बनाउँदै लैजानेछन्। हवस् त, नमस्कार।
त्यसरी कसरी कसरी सिर्जना हुन्छन् यी कुराहरू भन्ने पनि छ। एक थरीले शपथै खाएर यो एक जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भनौँला नि म, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा लिउँ, हाम्रा सबै लिउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा काम गरियो, ल त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई त्यो भनेको छ, जीवनलाई त्यो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्षपोषण गरेर।
ओली, देउबा र प्रचण्डका पीए माथि अख्तियारको तरबार, सत्ताको छायामा बनेको अकुत सम्पत्तिको साम्राज्य ढल्दै। नेपालको राजनीतिमा एउटा उखान निकै प्रचलित छ, मन्त्री वा प्रधानमन्त्रीलाई भेट्न भन्दा उनका स्वकीय सचिव अर्थात् पीएलाई खुसी पार्न गाह्रो छ। यो कथन त्यसै जन्मिएको होइन। वर्षौंदेखि बालुवाटार, सिंहदरबार र ठूला दलका नेताका निवासहरूमा स्वकीय सचिवको आवरणमा बसेका पात्रहरूले राज्य सत्ता र बिचौलिया बीचको पुल बनेर अकुत सम्पत्ति आर्जन गरेको चर्चा चिया पसलदेखि सदनसम्ममा चल्ने गर्थ्यो। अन्ततः कानुनको लामो हात ती शक्तिशाली भनिने पात्रहरूको गर्दनसम्म पुग्न थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव, एक पूर्व परराष्ट्र मन्त्रीका पूर्व सहयोगी र वर्तमान सांसदमाथि अनुसन्धानको सुई सोझ्याएसँगै नेपाली राजनीतिमा एउटा ठूलो पराकम्पन गएको छ। यो अनुसन्धान केवल व्यक्तिको सम्पत्ति खोज तलास मात्र होइन, बरु नेपालमा जरा गाडेर बसेको सेटिङ र लुटतन्त्रमाथिको ठूलो प्रहार पनि हो। नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ रहने दुई नाम हुन् शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड। यी दुई नेताको सचिवालयमा बसेर दशकौंसम्म शक्ति अभ्यास गर्ने पात्रहरू अहिले अख्तियारको कटघरामा उभिन बाध्य भएका छन्। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका अत्यन्तै विश्वासपात्र एवं लामो समय स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डकी छोरी एवं स्वकीय सचिव गङ्गा दाहाल विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। उनीहरूमाथि लागेको मुख्य आरोप अकुत सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरण हो। यी दुवै पात्र सामान्य कर्मचारी वा सहयोगी मात्र थिएनन्। भानु र गङ्गाले बालुवाटारको शक्ति प्रयोग गरेर राज्यका नियुक्ति, सरुवा बढुवा र ठूला ठेक्कापट्टामा अदृश्य हस्तक्षेप गर्ने गरेको आरोप लाग्दै आएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको प्रारम्भिक अध्ययनपछि अख्तियारलाई पत्राचार गर्नुले पनि के पुष्टि गर्छ भने उनीहरूको बैंक खाता र जीवनशैली उनीहरूको घोषित आयसँग मेल खाँदैन। अख्तियारको निशानामा परेका अर्का पात्र हुन् सुदूरपश्चिम प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री प्रकाश बहादुर देउवा। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाको पूर्व सहयोगी र शेरबहादुर देउवाका भतिजा प्रकाशको राजनीतिक उदय जति नाटकीय छ, उनको सम्पत्ति आर्जनको कथा उत्तिकै रहस्यमयी छ। 2079 सालको निर्वाचनमा कैलालीबाट प्रदेशसभा सदस्य निर्वाचित भए लगत्तै उनी भौतिक पूर्वाधार विकास मन्त्री बने। तर उनको चर्चा विकासका लागि भन्दा पनि आर्जु राणाको दायाँ हात बनेर गरिएको आर्थिक कारोबारका कारण बढी हुने गर्छ। अहिले उनी अमेरिकामा छन्। अख्तियारले उनी अमेरिकामा रहेको सूचना पाएसँगै सम्पत्तिको 13 पन्ने फराम भराउने र बयान लिने प्रक्रिया अघि बढाएको छ। अब प्रश्न उठ्छ, एक सामान्य राजनीतिक कार्यकर्ता जो केही वर्ष अघिसम्म नेताको सचिवालयमा फाइल बोकेर हिँड्थ्यो, उनीसँग विदेश सैर गर्ने र विलासी जीवन बिताउने पैसा कहाँबाट आयो? के यो पैसा जनताको रगत पसिना र राज्यकोषको दोहन गरेर जम्मा गरिएको होइन? यो प्रश्न उठिरहेको छ। अख्तियारको अनुसन्धानमा प्रकाश देउवा मात्रै सीमित छैनन्। यसको लहरो पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवासम्म पुगेको छ। विद्युतीय राहदानी, ई पासपोर्ट छपाईको ठेक्कामा भएको अर्बौंको अनियमिततामा आर्जुको नाम पनि जोडिएको छ। जर्मन कम्पनी भेरिडोससँगको मिलेमतोमा जसरी दुई प्याकेजमा ठेक्का दिइयो, त्यसमा अख्तियारले भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। यसअघि विशेष अदालतमा मुद्दा दायर गर्दा आर्जुलाई प्रतिवादी बनाइएको थिएन, जसलाई धेरैले राजनीतिक दबावका रूपमा हेरेका थिए। तर अहिले अख्तियारले आर्जुको बयान बाँकी रहेको भन्दै थप अनुसन्धान गर्ने निर्णय गर्नुले सत्ताको संरक्षणमा भ्रष्टाचार गर्नेहरू सधैँ सुरक्षित रहन सक्दैनन् भन्ने सन्देश पनि दिन खोजेको देखिन्छ। भ्रष्टाचारको यो जालो केवल काङ्ग्रेस र माओवादीमा मात्रै सीमित छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अत्यन्तै निकट मानिने स्वकीय सचिव राजेश बज्राचार्य पनि अख्तियारको कडा निगरानीमा छन्। बज्राचार्यमाथि लागेको आरोप झनै गम्भीर छ। दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गामा यति समूहलाई लिजमा दिँदा भएको अनियमिततामा उनको संलग्नता देखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले त झन् डरलाग्दो तथ्य फेला पारेको छ। राजेश र उनकी पत्नी रश्मि शाक्यले यति समूहबाट घुस बाफत बालकोट स्थित रोज भिलेज हाउजिङमा घर र जग्गा उपहार लिएका थिए। विगतमा सरकारी वकिलको कार्यालयले राजनीतिक दबावमा उनलाई उन्मुक्ति दिए पनि अहिले अख्तियारले 13 पन्ने सम्पत्ति विवरण भराम भराएर अनुसन्धान सुरु गरेको छ। यति समूह र तत्कालीन सरकारबीचको त्यो अपारदर्शी सम्बन्धको पर्दाफास हुनु जरुरी नै छ। अख्तियारले अहिले भानु, गङ्गा, प्रकाश र राजेशको मात्र होइन, उनीहरूका परिवार र नाता गोताका नाममा रहेका बैंक खाता, सेयर लगानी र घर जग्गाको विवरण सङ्कलन गरिरहेको छ। बैंक खाता मार्फत भएका शङ्कास्पद कारोबार र ठूला कम्पनीहरूमा रहेको सेयर लागतले यी पात्रहरूले कसरी राज्यको ढुकुटी र बिचौलियाको पैसा आफ्नो बनाउन सफल भए भन्ने देखाइरहेको छ। सम्पत्ति शुद्धिकरण विभाग र अख्तियारको यो संयुक्त पहलले के देखाउँछ भने अब स्वकीय सचिवको आवरणमा गरिने व्यापार र दलाली सुरक्षित छैन। नेपालमा अनुसन्धान सुरु हुनु ठूलो कुरा होइन, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु र दोषीलाई जेलको काल कोठरीसम्म पुर्याउनु वास्तविक चुनौती हो। विगतमा पनि धेरै ठूला फाइलहरू खोलिए, तर राजनीतिक बार्गेनिङका कारण ती फाइलहरू तामेलीमा राखिए वा कमजोर बनाइए। अहिले अनुसन्धानको घेरामा परेका यी चारैजना पात्रहरू अहिलेको सत्ता समीकरणसँग कतै जोडिएका छैनन्। भानु र प्रकाश शेरबहादुर देउवाका मान्छे हुन्, गङ्गा प्रचण्डकी छोरी हुन् र राजेश केपी शर्मा ओलीका विश्वास पात्र हुन्। यस्तो अवस्थामा अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूको साहसको अग्नि परीक्षा सुरु भएको छ। यदि यी पात्रहरू साँच्चै गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरिरहेका थिए भने उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कठोर कारबाही हुनैपर्छ। राज्यका संयन्त्रहरू व्यक्ति विशेषको सेवक बन्ने कि विधिको शासनको रक्षक बन्ने, यसको उत्तर यो अनुसन्धानको परिणामले दिनेछ। जनता अहिले सडक र सामाजिक सञ्जालबाट एउटै माग गरिरहेका छन्, नेताका पिए हुन् वा आफन्त, देश लुट्ने जो कोहीलाई पनि नछोडियोस्।
आजैबाट खुल्यो देशका 44 जिल्लामा सुपथ मूल्य पसल। अब दशैं तिहार कुर्न पर्दैन। कालो बजारी गर्नेहरूका लागि ठूलो झट्का। पाउने छैनन् अब मनपरी मूल्य बढाउन। वर्षभरि आम नागरिकलाई सहुलियत दिन के सक्षम होला त सरकार? नेपालीहरूको मानस पटलमा एउटा कुरा गहिरो गरी गढेको छ। चाडबाड आएपछि मात्रै सरकारले सस्तो पसल खोल्छ। वर्षौंदेखि चल्दै आएको यो परम्परा अब इतिहासको पानामा सीमित हुने भएको छ। काठमाडौँको असनदेखि हुम्लाको सिमीसम्म र झापाको धानखेतदेखि कञ्चनपुरको बजारसम्म एउटा खुसीको खबर फैलिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो काँधमा एउटा नयाँ जिम्मेवारी बोकेको छ। अब सुपथ मूल्य पसल दशैं, तिहार र छठको पाहुना मात्र रहने छैन। यो त नेपाली भान्साको स्थायी सदस्य बन्नेछ। हो, आजदेखि देशका 44 जिल्लाका 193 बिक्री केन्द्रहरूबाट एउटा नयाँ युगको सुरुवात भएको छ। बजारको चर्को मूल्य वृद्धिको रापमा पिल्सिएका उपभोक्ताहरूका लागि यो निर्णय शीतल बतास बनेर आएको छ। बिहिबारको दिन झलमल्ल घाम लागेको सिंहदरबार परिसर अरू दिनभन्दा आज त्यहाँको माहौल अलि फरक थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको मुहारमा एउटा छुट्टै उत्साह देखिन्थ्यो। उनले सिंहदरबारभित्र स्थापना गरिएको नयाँ बिक्री केन्द्रको रिबन काट्दै गर्दा केवल एउटा पसलको उद्घाटन मात्र भइरहेको थिएन, राज्य र नागरिक बीचको एउटा नयाँ सम्बन्धको गाँठो कसिँदै थियो। सरकार केवल नीति बनाउनका लागि मात्र होइन, नागरिकको चुलो बलेको हेर्नका लागि पनि हो। मन्त्री यादवले उद्घाटनका क्रममा दिएको यो सांकेतिक सन्देशले धेरै कुरा बोलिरहेको थियो। सिंहदरबारभित्रै खोलिएको यो केन्द्रबाट त्यहाँ कार्यरत हजारौं निजामती कर्मचारी प्रत्यक्ष लाभान्वित हुनेछन्। कामको चट्टारो बीच बेलुका घर जाँदा झोलामा सस्तो र गुणस्तरीय चामल दाल बोकेर जान पाउनु उनीहरूका लागि पनि ठूलो राहतको विषय बनेको छ। के के पाइन्छ त यो सुपथ भण्डारमा? खाद्य कम्पनीले आफ्ना पसलहरूमा केवल सामान्य चामल मात्र राखेको छैन। यहाँ त नेपालको माटोको सुगन्ध मिसिएका अर्गानिक स्वाददेखि दैनिक उपभोग्य वस्तुको लामो सूची छ। सूचना अधिकारी माधव मिश्रका अनुसार अब उपभोक्ताले तलका सामग्रीहरूमा विशेष छुट पाउनेछन्। स्वास्थ्य सचेतकहरूका लागि ब्राउन राइस, खैरो चामल, मध्यम वर्गको रोजाइमा पर्ने अरुवा सोना मनसुरी र विशेष अवसरका लागि स्टिम जिरा मसिनो तथा सुगन्धित बासमती चामल, हुम्लाको फापर, जुम्लाको पहिचान बोकेको मार्सी चामल र कर्णालीको प्रख्यात सिमी, यी वस्तुहरू बजारमा खोज्दा पनि मुस्किलले पाइन्छन्। तर अब सुपथ पसलमा यी सबै उपलब्ध हुनेछन्।
मास, रहर, मुसुरु र चिनोको चामल, दुग्ध विकास संस्थान डीडीसीको शुद्ध घिउ र आयोडिन युक्त नुन। खाद्य कम्पनीको कुल कारोबारमा चामलको हिस्सा सबैभन्दा ठूलो छ। त्यसैले पनि चामलमा दिइने सानो छुटले ठूलो जनसङ्ख्यालाई प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। धेरैलाई लाग्न सक्छ केवल 5 रुपैयाँ त हो नि, तर एउटा मध्यमवर्गीय परिवारको मासिक बजेटलाई हेर्ने हो भने यो 5 रुपैयाँले ठूलो अर्थ राख्छ। महिनामा 20 किलो चामल, 5 किलो दाल, 5 किलो सिमी र 2 किलो घिउ खपत गर्ने परिवारले वर्षभरिमा हजारौं रुपैयाँ बचत गर्न सक्छ। सूचना अधिकारी माधव मिश्र भन्छन्, हामीले सबै उत्पादनमा प्रति किलो 5 रुपैयाँ छुट दिएका छौँ। यो सरकारको विशेष निर्देशन हो। बजारमा बिचौलियाहरूले कृत्रिम मूल्य वृद्धि गरिरहेका बेला सरकारी हस्तक्षेप मात्र बजारलाई सन्तुलनमा राख्न यो कदम कोसेढुङ्गा साबित हुनेछ। यो सुविधा केवल काठमाडौँको सुन्धारा वा थापाथलीमा मात्र सीमित छैन। खाद्य कम्पनीले आफ्नो सञ्जाललाई 44 जिल्लामा फैलाएको छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका 193 बिक्री केन्द्रहरूमा अब सक्रिय भएका छन्। विगतमा सुपथ पसल दसैँ आउनु 10-15 दिन अघि मात्र खुल्थे। मानिसहरूको ठूलो भिड लाग्थ्यो, सामान नपाइएला कि भन्ने डर हुन्थ्यो, तर अब त्यो दबाव हटेको छ। उपभोक्ताले आफ्नो अनुकूलतामा वर्षको 365 दिन नै यी केन्द्रहरूबाट सामान खरिद गर्न सक्नेछन्। हुन त यी पसलहरू वर्षभरि खुल्नेछन्, तर नेपालीहरूको महान चाड दसैँको रौनक नै बेग्लै हुन्छ। दसैँको समयमा मासु र चिनीको खपत आकाशिन्छ। यही कुरालाई मध्यनजर गर्दै खाद्य कम्पनीले थप रणनीति बनाएको छ। कम्पनीले 10,000 टन चिनी आयात गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। बजारमा चिनीको हाहाकार हुन नदिन र कालो बजारी रोक्न यो परिमाणले ठूलो भूमिका खेल्नेछ। त्यति मात्र होइन, दसैँमा हिमाली भेडा च्याङ्रा र तराईका खसी बोकाको स्वाद खोज्नेहरूका लागि पनि कम्पनीले खरिद प्रक्रिया सुरु गरेको छ। चाडबाडको बेला मासुको मूल्यमा हुने अस्वाभाविक वृद्धि रोक्न सरकारी खसी बोका बजारमा आउनु उपभोक्ताका लागि सुखद खबर हो। खाद्य कम्पनीले वर्षैभरि पसल सञ्चालन गर्ने निर्णय गरे पनि अन्य दुई महत्त्वपूर्ण संस्थाहरू साल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थान डीडीसीले पनि आफ्नो तयारीलाई तीव्रता दिएका छन्। साल्ट ट्रेडिङकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठका अनुसार उनीहरूले विगतमा जस्तै दसैँ, तिहार र छठलाई लक्षित गरी छुट पसल सञ्चालन गर्नेछन्। हामी घटस्थापनाको केही दिन अघिदेखि छठसम्म विशेष छुट सहितका पसलहरू सञ्चालन गर्ने गृह कार्यमा छौँ, उनले भनिन्। साल्ट ट्रेडिङ मुख्यतया नुन, चिनी र खाना पकाउने तेलमा केन्द्रित हुनेछ। त्यस्तै दुग्ध विकास संस्थानले पनि चाडबाडमा घिउ, पनिर र मिठाईहरूमा विशेष छुट दिने योजना बनाइरहेको छ। यसरी हेर्दा यसपटकको दसैँ नेपाली उपभोक्ताका लागि तुलनात्मक रूपमा सुलभ हुने देखिन्छ। नेपालको बजारमा एउटा समस्या छ। सामानको मूल्य बढ्दा रकेटको गतिमा बढ्छ, तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा यहाँ घट्दैन। यस्तो अवस्थामा सरकारी स्वामित्वका पसलहरूले बेन्चमार्कको काम गर्छन्। यदि सरकारी पसलमा चामल प्रति किलो 5 रुपैयाँ सस्तो पाइन्छ भने निजी व्यापारीहरूले मनलाग्दी मूल्य बढाउन डराउँछन्। वर्षैभरि सुपथ पसल सञ्चालन हुनुको अर्थ हो बजारमा सरकारको उपस्थितिको निरन्तरता। यसले साना र मझौला उपभोक्ताहरूलाई मात्र होइन, समग्र अर्थतन्त्रलाई मूल्य वृद्धिको चापबाट जोगाउन मद्दत पुर्याउँछ। कुनै पनि राम्रो कामको सुरुवातसँगै चुनौतीहरू पनि आउँछन्। 44 जिल्लाका 193 केन्द्रमा निरन्तर आपूर्ति कायम राख्नु खाद्य कम्पनीका लागि सजिलो कार्य भने पक्कै छैन। ढुवानीको समस्या, भण्डारणको गुणस्तर र कर्मचारीहरूको तत्परता जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। तर सूचना अधिकारी मिश्र र मन्त्री यादवको उत्साहले के संकेत गर्छ भने यसपटक सरकार यो कार्यक्रमलाई सफल बनाउन दृढ संकल्पित छ। सिंहदरबारको नयाँ बिक्री केन्द्रले एउटा मानक सेट गरेको छ, जसलाई देशैभरका डिपोहरूले पछ्याउनु पर्नेछ। दसैँ आयो, अब सस्तोमा दाल चामल पाइन्छ भन्ने भाष्य अब फेरिएको छ। अब आज दाल चामल सकियो, सुपथ पसल जाउँ भन्ने दिन आएका छन्। कर्णालीको मार्सी चामलदेखि बासमतीसम्म र नुनदेखि घिउसम्म अब एकै छानामुनि वर्षैभरि सहुलियत दरमा उपलब्ध हुनु लोक कल्याणकारी राज्यको एउटा सुन्दर उदाहरण हो। आफ्नो पसिनाको मूल्य जोगाउन चाहने र गुणस्तरीय खाद्य सामग्रीको खोजीमा रहेका हरेक नेपालीका लागि यो दिन एउटा उत्सव जस्तै बनेको छ। खाद्य कम्पनीको यो कदमले निरन्तरता पाओस् र हरेक नेपालीको थालमा गुणस्तरीय र सस्तो खाना पुगोस्, यही नै आजको ठूलो अपेक्षा हो। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।